ल खेल्नु भन्छ।
यो चाहिँ फलाबाङको जुन पुरानो दरबार भनेर भनिन्छ, यहाँ चाहिँ विभिन्न किसिमको यहाँ लाखे नाचहरू अनि यहाँ चाहिँ यही ठाउँमा चाहिँ बडा दसैँमा चाहिँ ठुल्ठुलो रमाइलो खालका चाहिँ पुरापूर्वकालदेखि आएको जो कोत पूजा, यहाँ कोत पूजा पनि हुने गर्छ। अनि यसै स्थानमा कोत पूजा पनि हुने गर्छ। त्यसै गरी यहाँका पुरापूर्वकालदेखि आएको हुनाले गर्दा यो लाखे नाच हामी चाहिँ प्रत्यक्ष रूपमा देख्ने गरेका छौँ। लाखे नाच पनि भइरहेको छ यहाँ। यहाँ चाहिँ आज भर्खरै मात्र स्टार्ट भएको अर्थात् चाहिँ सुरु भएको यो ठाउँ होइन। यहाँ चाहिँ धेरै पहिलादेखि पुरापूर्वकालदेखि नै यहाँ चाहिँ लाखे नाचहरू रहेको छ। अनि यहाँको वस्तुस्थितिलाई हेर्न लाग्ने हो भने, यहाँको भूगोललाई हेर्न लाग्ने हो भने यो क्षेत्र जुन चाहिँ लाखे नाचेको छ, यो क्षेत्रदेखि दक्षिण साइडमा यो थरकोटको मन्दिर रहेको छ, पहाड रहेको छ। त्यहाँ जुन थरकोटमा चाहिँ पानी नपरेको बेलामा पानी पनि पाइन्छ भनेर चाहिँ हामीले महादेव जो चाहिँ रतनारको चाहिँ मन्दिर अवस्थित छ त्यहाँ, जुन ठाउँदेखि होइन यहाँ रतनाथको मन्दिर पनि छ। तपाईँ पल्लोपट्टि त्यहाँ देख्न सक्नुहुन्छ, त्यो रतनाथको मन्दिर हो। अनि यो भैरव थान हो यो। त्यसै गरेर यो पुरानो दरबार हो। अहिले चाहिँ भग्नावशेष अवस्थामा चाहिँ भए तापनि यो दसैँघर भनेर भनिन्छ, जुन ठाउँमा चाहिँ दसैँघर अवस्थित रहेको छ। अनि योदेखि मैले अघि नै पनि भने यो ठ्याक्कै यो मेला लागेको दरबारदेखि दक्षिण साइडतिर चाहिँ दाङ जिल्ला पर्छ भनेदेखि योदेखि उत्तर बेल्डामा चाहिँ लुहाम पर्दछ। यहाँको लुहामको चाहिँ यो त्रिवेणी गाउँपालिका अन्तर्गत रहन्छ यो स्थान। र यहाँ इतिहासको कुरा गर्ने भनेपछि धेरै राम्रो यो काठमाडौँ पछिको चाहिँ काठमाडौँ पहिला सुरुमा चाहिँ काठमाडौँमा जात्राहरू लाग्थ्यो भनिन्थ्यो, त्यो पछाडि चाहिँ यो फलाबाङमा चाहिँ जात्रा गर्यो भन्ने चाहिँ हामी पुराना पुराना मान्छेहरूबाट हामी सुन्ने गर्छौँ। र यिनी कुराहरू चाहिँ हामी सानो छँदा पनि सानैदेखि यहाँ देख्ने गरिरहेका छौँ। सानैमा चाहिँ हामीले चाहिँ यो मेला लाग्ने गरेको देखिरहेका थियौँ। र यहाँका हामीभन्दा पछाडिका पुस्ताले पनि राम्रो तरिकाले यस्तै संस्कृतिहरूलाई जगेर्ना गरून् र यो ठाउँलाई चाहिँ बचाउँ, जहाँ यो ठाउँमा रहेका रीतिरिवाजलाई चाहिँ जगेर्ना गरौँ। अनि उसरी त भन्नुपर्दा त्रिवेणी गाउँपालिका होइन, त्रिवेणी गाउँपालिका अन्तर्गतका चाहिँ सांस्कृतिक सम्पदाहरू हुन्। त्रिवेणी गाउँपालिकाले पनि आफ्नो चाहिँ सांस्कृतिक सम्पदालाई जगेर्ना गरेको छ, जोगाएको छ, बचाएको छ। र भावी सन्ततिले पनि यस्ता नृत्यहरू होइन, यस्ता नाचहरू, लाखे नाचहरू, सोरठी नाचहरू, टप्पाहरू जुन चाहिँ यो जे जे खालका चाहिँ हाम्रो त्रिवेणी गाउँपालिकामा रहेको छ, यो त्रिवेणी गाउँपालिकामा रहेका जुन सांस्कृतिक कुराहरू छन्, यो मौलिकता दिएका कुराहरू छन्, यसलाई बचाउनुपर्छ, यसलाई जोगाउनुपर्छ र पछाडिको हस्तान्तरण पछाडिको पुस्ताले पनि यो कुरालाई चाहिँ लैजाउनुपर्छ भन्ने चाहिँ मलाई पूर्ण आशा लागेको छ।
पहिले यहाँका राजा काजी थिए अनि डिठा ऊ थिए र संरक्षण थियो, दरबारहरू पनि थिए र संरक्षण थियो। यहाँ काला ऊ जागरामका दिन साँझ यहाँ लुहामको लाखे आउँथ्यो। लुहामको लाखे अहिले आउने कारण के हो भने पहिलाले के भने लुहामको लाखेलाई तैँले यहाँ झाराखारा गर्नु पर्दैन कि साँझ यहाँ मौलो पुज्न आउनुपर्छ भनेपछि मौलो पुज्न आइसकेपछि साँझ जन्माष्टमीको दिन आएपछि आज यो रथ घुमाएर जान्थ्यो लुहामको लाखे। यहाँको लाखे लगेर त्यहाँ गएर आउने होइन, सुरुमै त्यसरी आउँथ्यो भनेपछि अहिले यहाँको लाखे लगेपछि मात्रै आउँछ, नभए आउँदैनन्। अहिले पनि के छ भने यो लाखे माथिसम्म सिद्धान्तसम्म गएर रथ घुमाउनु पर्ने हो अथवा चैत जानुपर्ने, अहिले गएको छैन। यो लाखे यसको बिगर्ती छ, किनभने केटाहरू डन्नमा पर्थ्यो अघि, यिनलाई हामीले केही पनि यहाँबाट दिने सुविधा राज्यबाट दिने, यो राज्य हो र साँझ आइहाल्ने मौलो पुज्ने राज्य भनेको राज्यले यिनलाई बेटी भन्थ्यो अघि, त्यो बेटी गर्न झाराखारा गर्न थर्कोटसम्म यिनी बाटो खन्न जाने, जान नजाने, यही रात मौलो घुमाउन आउने अनि बिहान यो आजका दिन घुमाइकन जाने हो।
नआएपछि डन्डमा पर्थ्यो, जन्माष्टमीको दिन साँझै आउने
त्यसमा त्यहाँ के छ भने ठुल्ठुलाले अब होइन त्यहाँ के छ र के जाने, खानपिन हुँदैन, कहिले खानपिनमा कहिले गल्ती भयो होला, झगडा भयो होला, त्यसले गर्दा यहाँ आउँदैन। यहाँको लाखे उहाँ गयो भने हिजो गयो, हिजो गएपछि बल्ल अहिले आछ। यहाँ पहिला त एक वर्ष त चारवटा लाखे थिए, दाङको लाखे, जेठानको लाखे, लुहामको लाखे, यहाँको लाखे। अनि 2-3 वर्ष सल्याको लाखे पनि आयो, 3टा लाखे हुन्थे।
चारवटा।
अनि 4वटा लाखे हुन्थ्यो, लुहामको, जेठानको, सल्या खोला, फलाबाङको हुन्थ्यो।
अहिले त्यो के छ भने यहाँ के झगडा गर्दै थियो, त्यो डरले गर्दा आउँदैनन्। अहिले पनि के छ, आज हेर्ने मान्छेले रमिता हेरेका छन्, रक्सी खाने सबभन्दा रक्सीलाई बन्द गरेपछि युवाहरूलाई रक्सीलाई बन्द गरे हो हल्ला गरे, कहिले उता गरेका छन् कहिले उता, यो संस्कृति मेटाउनुन् भन्ने जस्तो खोज्छन्। ताल तुलको नाचेका छन्, नाच्ने पनि एउटा सीमा हुन्छ, त्यस्तो छ। अरू कुरा के छ, अब युवाहरूले जो ताल भन्यो त्यही ताल नाचेका छन्। जो सुरक्षाकर्मी हुन्, सुरक्षाकर्मीले पनि नसालु पदार्थ सेवन गरेर अहिले टाढा गराउने, सुरक्षाकर्मी के को लागि खटाएको हुन्? सुरक्षाकर्मी आए आफै ठिक्क छन्, त्यो पनि भएन। त्यस कारणले फलाबाङको संरक्षणको लागि केही माथिबाट पनि
थोरै यो मन्दिरको इतिहास बताइदिनु, थोरै मन्दिरको इतिहास, मन्दिर दरबार यसको।
दरबार मन्दिरको त रतननाथको काल राजाको 500 वर्ष अगाडि हो भन्छन् होइन, हामीभन्दा अग्रजहरू हुनुहुन्छ। र यो यहाँको यो जो मन्दिर छ, यो भैरवको छ। पहिला काला राजाले घर हाल्थ्यो अरे यहाँनिर, त्यहाँबाट रातभरि माथि बनायो भनेपछि यो यति जाने, त्यहाँदेखि फेरि भत्किहाल्थ्यो अरे, फेरि भत्कि जाने। अनिदेखि सपनामा के भयो भने तपाईँले यहाँ मेरो अष्टभैरव हुँ, मेरो थान यहाँ नबनाउँदा, मन्दिर नबनाउँदासम्म मैले यहाँ माथि जान दिन्न भने त्यो अष्टभैरवको यो मूर्ति त्यहाँ छ, त्रिशुल थियो छैन, त्यहाँ के छ त्यो बनाएपछि बल्ल यो दरबारको संरक्षण भयो, दरबार रह्यो। तर अहिले के गर्यो भने माओवादीको नाउँमा गाउँले नै दरबार सब भत्ताभिङ्ग भइसक्यो, दार इँटा टाइल सब खतम भयो, अझै पनि खतम हुन्छ। त्यस कारणले संरक्षण, माथिको संरक्षण गर्ने then हुनुपर्छ। त संसदहरूले, गाउँपालिकाको मेयर, उपमेयर, सदस्य, वडा सदस्यहरू, अध्यक्षहरूले गर्नुपर्यो। तपाईँ हामीले गरेमा यो संरक्षण हुन्छ।